आज मिति 2082 साल मङ्सिरको 15 गते सोमबार, 2025 डिसेम्बर 1 तारिक। आजको पञ्चाङ्ग खण्ड लिएर सदा झैँ यहाँहरूबीच उपस्थित भएको छु म जीवन नेउपाने। यहाँहरू सबैलाई स्वागत छ, शुभ बिहानी। आउनुहोस् हामी मंगलाचरण गाउँदै आजको पञ्चाङ्ग खण्ड श्रवण गर्नेछौँ। ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। आज मिति 2082 साल मङ्सिरको 15 गते सोमबार। आज दिनमान रहेको छ 10 घण्टा 28 मिनेट। आज भगवान सूर्यनारायण 6 बजेर 38 मिनेटमा उदाउनु हुनेछ भने 5 बजेर 6 मिनेटमा अस्ताउनु हुनेछ। आज विशेष दिन रहेको छ। सिद्धार्थी नाम गरेको संवत्सर चलिरहेको छ। भगवान सूर्यनारायण दक्षिणायन हेमन्त ऋतु मार्ग शीर्ष मास मङ्सिर महिनाको शुक्ल पक्षको आज एकादशी रहेको छ। अत्यन्तै राम्रो 19 घडी 26 पला रहेको छ एकादशी, यानि कि आज एकादशी रहनेछ दिउँसो 2 बजेर 24 मिनेटसम्म र त्यस पश्चात दिउँसो 2 बजेर 24 मिनट पश्चात द्वादशी तिथि लाग्नेछ। आज सोमबार रहेको छ। रेवती नाम गरेको नक्षत्र 33 घडी 18 पला रहेको छ, यानि कि बेलुका 7 बजेर 58 मिनटसम्म रेवती नक्षत्र रहनेछ भने त्यसपछि अश्विनी नक्षत्र लाग्नेछ। व्यतिपात योग रहेको छ 40 घडी 0 पला। भद्रा दिउँसो 2 बजेर 24 मिनटसम्म रहनेछ भने त्यस पश्चात बब नाम गरेको करण रहनेछ, 46 घडी 54 पला रहेको छ। वृश्चिक राशिमा भगवान सूर्य गोचर गर्दै हुनुहुन्छ। कर्कट राशिमा देवगुरु बृहस्पति। त्यस्तै गरेर मीन राशिमा बेलुका 7 बजेर 58 मिनटसम्म मीन राशिमा चन्द्रमा रहनुहुनेछ भने त्यस पश्चात मेष राशिमा चन्द्रमा प्रविष्ट गर्नुहुनेछ। आज जन्मने सम्पूर्ण शिशुहरू बेलुका 7 बजेर 58 मिनटसम्म जन्मने शिशुहरू मीन राशिको जन्मनुहुनेछ भने त्योभन्दा पछाडि 7 बजेर 58 मिनटभन्दा पश्चात जन्मने सम्पूर्ण शिशुहरूको राशि रहनेछ मेष राशि। अब हामी कुरा गर्नेछौँ, आज विशेष दिन रहेको छ भने आज मोक्षदा नाम गरेको एकादशीको व्रत रहेको छ। तपाईहरूले मयूर टेलिभिजन युट्युब च्यानलमा सम्पूर्ण जानकारी पाइसक्नु भएको छ। जहाँबाट हेर्दै हुनुहुन्छ भने पनि युट्युबमा गएर सर्च गर्नुभयो भने तपाईहरूले हेर्न सक्नुहुनेछ मोक्षदा एकादशीको विशेषता के रहेको छ र मोक्षदा एकादशीको व्रत कसरी गर्नुपर्दछ। हामीले संस्कृतको मूल पाठसहितको कथा पनि पूर्ण हजुरहरूलाई श्रवण गराउनेछौँ र हजुरहरूले सबै ती कुराहरूको जानकारी पनि लिनुहोला, लिन पाउनुहुनेछ, लिन सक्नुहुनेछ। कसरी व्रत गर्नुपर्छ, हामीले हरेक एकादशीमा छुट्टा छुट्टै भगवानको उपासना आराधना गर्नुपर्छ, कुन नामले उपासना गर्ने, सरल विधि के रहेको छ, घरमा नै सरल सहज तरिकाले कसरी उपासना गर्ने, हरेक चाडपर्वहरूको बारेमा हामीले त्यो भित्र रहेका विज्ञान, त्यो भित्र रहेका धार्मिक पक्ष, आध्यात्मिक पक्ष, सामाजिक सांस्कृतिक पक्ष सम्पूर्ण कुराहरूलाई जोड्ने प्रयास गरेका छौँ। सबै हजुरहरूलाई जानकारी दिने प्रयास प्रयत्न गरेका छौँ। हजुरहरूले हेर्न सक्नुहुनेछ भने आज अत्यन्तै दिव्य दिन रहेको छ। गीता जयन्तीको दिन पनि आज रहेको छ। आजको दिनबाट हामीले कमसेकम थोरै मात्र भए पनि कमसेकम थोर थोरै गरेर हजुरहरूलाई गीता पनि पढाउने, गीता पनि अध्ययन गराउने, गीताको रहस्य हजुरहरूबीच प्रकाश पार्ने प्रयास प्रयत्न हामीले आजबाट गर्नेछौँ। यो भिडियो हामीले मयूर टेलिभिजन का माध्यमबाट हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ भने युट्युबमा पनि हामीले त्यसलाई राखिदिने प्रयास गर्नेछौँ र हजुरहरूले गीता आफै पढौँ भन्ने अभियान हामी सुरु गर्दैछौँ र हजुरहरूले पनि त्यो अभियानमा जोडिएर आफैले सबैले शब्दाक्षर हामीले प्रयास गर्नेछौँ कि शब्दको अर्थ लगाएर हजुरहरूलाई बुझाउने प्रयास हामीले गर्नेछौँ र त्यसमा हजुरहरू सबैजना सहभागी पनि हुन सक्नुहुनेछ र आफैले पनि गीता राखेर अध्ययन सामान्य हजुरहरूले गर्न सक्नुहुनेछ। भन्दै आउनुहोस्, बार बेलाको कुरा चर्चा गरौँ। आज अमृत समय रहनेछ बिहान 6 बजेर 38 मिनटबाट 7 बजेर 56 मिनटसम्म भने 7 बजेर 56 मिनटबाट 9 बजेर 15 मिनटसम्म काल समय आज प्राप्त हुनेछ। त्यस्तै 9 बजेर 15 मिनटबाट 10 बजेर 33 मिनटसम्म शुभ समय र 10 बजेर 33 मिनटबाट 11 बजेर 52 मिनटसम्म रोग समय, 11 बजेर 52 मिनटबाट 13 बजेर 10 मिनटसम्म उद्वेग समय, 13 बजेर 10 मिनटबाट 14 बजेर 29 मिनटसम्म चर समय, 14 बजेर 29 मिनटबाट 15 बजेर 47 मिनटसम्म लाभ समय, 15 बजेर 47 मिनटबाट 17 बजेर 6 मिनटसम्म आज अमृत समय रहनेछ। यसका साथमा आजको सम्पूर्ण कुराको जानकारी चर्चा परिचर्चा मैले गरेको छु। यहाँहरूको आजको दिन सुखमय व्यतीत होस्, आनन्दमय व्यतीत होस्। हामीले विभिन्न सामाजिक सञ्जालहरूका माध्यमबाट टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट यहाँहरूले सुन्दै हुनुहुन्छ हामीलाई भने मयूर टेलिभिजनका माध्यमबाट दैनिक रूपमा कार्यक्रम दैनिक पञ्चाङ्गका माध्यमबाट हरेक दिन सुन्दै आउनुभएको छ। भोलि पनि यसै समयमा यहाँहरूले श्रवण गर्न पाउनुहुनेछ भन्दै आजको लागि बिदा दिनुहोस्। यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्, आनन्दमय व्यतीत होस्। हर हर महादेव, जय शम्भो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।